छ। नेपाल पर्यटन बोर्डले युएनडिपीसँग मिलेर अलि अगाडि हामीले कोभिडको पालादेखि चाहिँ नि अलिकति राम्रै खालको सहकार्य गरेर विभिन्न खालका कार्यक्रमहरू गर्दै आइरहेको छौँ। अब युएनडिपी र पर्यटन बोर्डको सम्बन्ध चाहिँ अलिक पुरानै छ। पर्यटन बोर्ड जन्मिनको लागि युएनडिपीको सुरुको एउटा क्वालिटी टुरिज्म प्रोजेक्ट भन्ने थियो जमानामा 1997-98तिर। त्यहाँबाट त्यसले फाउन्डेसन एउटा खडा गरिदिए पछाडि चाहिँ युएनडिपी के अरे यो नेपाल पर्यटन बोर्ड पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा खोलेर एउटा छुट्टै विशेषकृत संस्था अनि अलिकति अटोनोमस खालको संस्था हो भने सजिलो हुन्छ भन्ने रेकमेन्डेसनबाट पर्यटन बोर्डको सुरुवात भएको थियो। त्यो हिसाबमा पछि बिचमा हामी विभिन्न खालको सहकार्यहरू गर्दै गइरहँदाखेरिमा अलि पछिल्लो समयमा चाहिँ यो कोभिडको बेलामा यो कोभिडको कारणले असर परेका पर्यटकहरूलाई, पर्यटकभन्दा पनि यो पर्यटनमा लागेका हाम्रा चाहिँ नि अग्रपङ्क्तिका जनशक्तिहरूलाई कसरी उनीहरूको लाइभलीहुडलाई अलिकति सघाउन सकिन्छ, जीवन जीविकोपार्जनलाई भनौँ न अलिकति सहजीकरण होस् भनेर हामीले चाहिँ नि इमिडिएट लाइभलीहुड सपोर्ट प्रोग्राम भनेर 2018-19मा हामीले सुरुवात गरेका थियौँ। के अरे कोभिड पछाडि 20मा सुरु भएको थियो। अनि त्यसलाई अलिकति विस्तारित रूप sustainable tourism for livelihood recovery भन्ने प्रोजेक्ट सञ्चालन भयो। त्यसबाट पनि अब विभिन्न भनौँ न यो जनशक्तिको मुख्य गरी trekking guide, porter, rafting guide, porter के अरे त्यसमा त्यसको असिस्टेन्टहरू लगायतलाई दिइसके पश्चात यो एकदम सफलतम प्रोजेक्ट भइसके पछाडि अहिले फेरि पछिल्लो समयमा चाहिँ पुनरुत्थान भइसके पछाडि अब पर्यटनको पनि अब बिस्तारै बिस्तारै रिभाइभल भएर आइसके पछाडि अब आगामी दिनमा देशमा चाहिँ नि यो अलिक दिगो खालको पर्यटन होइन, पर्यटकहरू आइसक्यो नर्मल, अलमोस्ट नर्मल हामी 2019मा पुगिसके पछाडि अब आउने पर्यटकहरू चाहिँ अलिक दिगो होस्, यहाँबाट चाहिँ नि बढीभन्दा बढी पर्यटनको लाभ पाउन सकियोस् भन्ने हिसाबमा यो सस्टेनेबल टुरिज्म प्रोजेक्ट भन्ने सञ्चालन भएको छ। यही प्रोजेक्टमा चाहिँ अब विभिन्न तालिम लगायत सिप विकासका अन्य कार्यक्रमहरूमध्ये नेपाललाई अलिक राम्रोसँग बाहिर प्रोजेक्सन गर्ने, अब आजकल यहाँलाई थाहा छैन सोसियल मिडिया एकदम पावरफुल टुल भएको छ। कतिपय चुनावहरू सुद्धा सोसियल मिडियाको कारणले होइन जित्ने हार्नेसम्म भइसकेको देश विदेशमा यहाँलाई थाहा छैन। भनेपछि अब हामीले चाहिँ नि पर्यटनमा कुरा गर्नुहुँदाखेरिमा चाहिँ पर्यटनमा यहाँहरूले खिच्नुभएको राम्रो, अब यहाँले राम्रोसँग पत्रकारिता गरिरहनु भएको छ, त्यसलाई अझ बढी प्रभावकारी, अझ बढी चाहिँ नि त्यसको आउटरिच होइन, देशमा स्वदेशमा मात्रै होइन विदेशमा पनि अझ बढी आउटरिच होस् भनेर, किनकि फोटोमा त खासै धेरै पनि लेख्नु परेन, राम्रो एउटा पिक्चरले होइन एउटा चित्रले हजारौँ शब्द बोल्छ भन्छ तपाईँलाई थाहा छैन।
त्यो भएपछि भइहाल्यो एउटा फुटेज दियो भइहाल्यो।
त्यो भए हुनाले यहाँहरूले खिच्ने खालको फोटो अलिक सशक्त भइदियोस् होइन, अनि त्यो फोटोको माध्यमबाट चाहिँ देशलाई एउटा चाहिँ उत्कृष्ट
लिन्छ
हुन्छ कि?
पर्यटकीय गन्तव्य भनेर हामीले जुन भनिरहेको छौँ त्यो चाहिँ साँच्चीकै हो भनेर त्यो गराउने खालको माहौल बनोस् भनेर पनि हो।
लिन्छ। यहीँ काठमाडौँ रहेछ।
र त्यो भएर हामीसँग यहाँ एकदम विज्ञ फोटो जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जुन नलेजहरू छ त्यो पस्किनु हुनेछ र यहाँहरूले खिच्ने फोटो हाम्रो सोसियल मिडियामा माध्यमबाट अथवा चाहिँ यहाँहरूको आफ्नो प्लेटफर्मबाट त्यसलाई पोस्ट गरे पछाडि अलिकति यो देशको पर्यटन प्रवर्धनमा पनि एउटा सकारात्मक प्रभाव परोस् भन्ने हिसाबमा हामीले यहाँहरूको सिपलाई अझ अभिवृद्धि गर्ने हिसाबमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
सिक्नु पर्ने
त्यो भए हुनाले यहाँहरूलाई यहाँको अब आज र भोलि दुई दिने कार्यक्रममा पुरा यहाँहरूको साथ सहयोग हामीले खोजेका छौँ। आशा गर्छौँ यो यस पश्चात होइन अब आफूले यहाँहरूले पनि जाँच्नु हुने नै छ। हामीले चाहिँ नि कम्तीमा गण्डकी प्रदेशको र नेपाललाई चाहिँ एउटा अलिकति फरक हिसाबमा प्रोजेक्सन गर्ने काममा सफलता मिलोस् भन्दै सबैलाई हार्दिक स्वागत गर्छु। हस्, नमस्कार।